नमस्कार सबैलाई, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी सानीगढ हाइड्रो लिमिटेडको टेक्निकल एनालाइसिस गर्नेछौँ। हालको चार्टले के संकेत गरिरहेको छ, आगामी दिनमा सपोर्ट र रेजिस्टेन्स कहाँ कहाँ छन्, अहिले बाई गर्ने उपयुक्त समय हो कि केही करेक्सन कुर्नुपर्छ, यी सबै विषयमा आज हामी विस्तारमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले चार्टतर्फ हेर्दा नेप्सेमा लिस्टिङ भएदेखि नै सानीगढ हाइड्रो लिमिटेडले निकै राम्रो मोमेन्टम देखाएको थियो। स्टकको मूल्य करिब रु 522 पुगेपछि फेरि केही दिन स्वस्थ करेक्सन आएको थियो र त्यसपछि 443 को लेभलमा पुनः बलियो बाउन्स गर्दै अहिले चाहिँ 552 को आसपासमा कारोबार भइरहेको देखिन्छ। यदि 443 को सपोर्ट जोनबाट गणना गर्ने हो भने यो स्टक हालसम्म झन्डै अहिलेसम्म 30% भन्दा बढी रिटर्न दिइसकेको छ। यसले बजारमा खरिदकर्ताको बलियो उपस्थिति देखाइसकेको संकेत पनि दिन्छ। अब सबैभन्दा पहिले हाम्रो पहिलो सपोर्ट कुन लेभलमा देखिन्छ भने 497 को लेभलमा पहिलो सपोर्ट देखिएको छ। यदि यो जोन कायम रह्यो भने स्टकले पुनः माथितर्फ मोमेन्टम बनाउन सक्छ। त्यसपछि दोस्रो महत्त्वपूर्ण सपोर्ट चाहिँ यो लेभलमा 443 को लेभलमा रहेको छ। यो लेभल हालको लागि निकै महत्त्वपूर्ण जोन हो। अब रेजिस्टेन्सतर्फ हेर्दाखेरि पहिलो रेजिस्टेन्स चाहिँ यो 600 को लेभलमा रहेको छ र यो लेभल ब्रेक गर्न माथि टिक्न सफल भयो भने अर्को चाहिँ 650 यहाँभन्दा माथि 650 660 को आसपासमा देखिन्छ। यदि तपाईले यो स्टकमा लङ टर्मका लागि खरिद गर्नुभएको छ भने 443 को यो लेभल सपोर्टको लेभलभन्दा माथि स्टक टिकिरहँदासम्म होल्ड गर्ने रणनीति अपनाउन सकिन्छ। यदि तपाई सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने हाल स्टकको पहिलो चरणको राम्रो र्याली दिइसकेको छ, त्यसैले अहिले चाहिँ यो लेभलमा चाहिँ सेल गर्दा चाहिँ हुन्छ। त्यसैले अब हतारमा नयाँ एन्ट्री गर्नुको सट्टा 497 को लेभलमा यो सपोर्ट जोनतर्फ करेक्सन आएमा मात्र नयाँ खरिदको अवसर खोज्नु एउटा राम्रो सुरक्षित हुन सक्छ। रिस्क म्यानेजमेन्टको हिसाबले यदि स्टक 443 भन्दा तल क्लोज दिन टिक्न थाल्यो भने त्यो अवस्थामा स्टप लस प्रयोग गरेर बाहिरिनु राम्रो उचित हुन सक्छ। यस स्टकका लागि हाम्रो पहिलो टार्गेट चाहिँ यो 600 को लेभल हो र दोस्रो टार्गेट 660 को लेभल यहाँभन्दा माथि हो। अन्त्यमा के भन्न चाहन्छु भने यो मेरो एनालाइसिस भिडियो एउटा अध्ययन पर्पोजले मात्रै मैले बनाएको हुनाले लगानी गर्नु अघि तपाईहरुले आफैले पनि एकचोटि अनुसन्धान गर्नु अवश्य अनिवार्य हुन्छ। त्यसैले यो भिडियो स्टडीको रूपमा मात्र लिएर आफैले एनालाइसिस गरेर मात्रै तपाईहरुले लगानी गर्नुहोला। र यदि तपाईलाई यस्तै दैनिक नेप्से टेक्निकल एनालाइसिस भिडियोहरू नियमित रूपमा हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, फेरि भेट्नेछौँ अर्को भिडियोमा।